चलचित्र पारसमा अभिनेता अनमोल केसी अनुबन्धित भएका छन्। निर्माता माधव वाग्लेले निर्देशन गर्न लागेको चलचित्रको लागि अनमोलले साइन गरेका हुन्। लामो समयको प्रयासपछि निर्देशक वाग्लेले अनमोललाई चलचित्रमा भित्र्याउन सफल भएका हुन्। निर्माता वाग्ले र अभिनेता अनमोल बीच कागजी सम्झौता भइसकेको छ। चलचित्रलाई भुवन केसीले निर्माण गर्नेछन्। अनमोलले झरना थापाको ए मेरो हजुर 4 को छायाङ्कन सकेपछि पारसको लागि काम सुरु गर्ने बताइएको छ। निर्माता टर्न निर्देशक वाग्लेले पारसको छायाङ्कन वैशाख दोस्रो साताबाट सुरु हुने जानकारी दिएका छन्। चलचित्रको कथा प्रदीप भारद्वाजले लेखेका हुन्। लामो समय निर्माताको रूपमा निखारिएका वाग्लेले चलचित्र निर्माण गर्दा आफ्नो पैसामाथि निर्देशकले राज गर्ने र श्रेय आफूले लिने भएकाले आफै आफ्नो अनुभव लगाएर चलचित्र निर्देशन गर्ने तयार भएको बताएका छन्। पारसबाट माधव वाग्लेले निर्देशनमा डेब्यू गर्न लागेका हुन्। चीनमा केही समय यता बलिउड फिल्मको माग चर्को हुने गरेको छ, जसकारण त्यहाँ बलिउड फिल्महरूले सजिलै 100 करोड कमाउन थालेका छन्। चीनमा आमिर खानको फिल्म थ्री इडियट्सले बलिउड फिल्मको बजार स्थापित गरेको थियो। बलिउड फिल्महरूले पछिल्लो समय हासिल गरेको सफलताका कारण चीनमा भारतीय फिल्मको मुख्य हलिउड फिल्मभन्दा बढी भएको छ। चीन र भारतबीच राम्रो सम्बन्ध नहुँदा पनि बलिउड फिल्मको लागि चीनको बजार खुल्ला छ। तर नेपाल र चीनबीच सुमधुर सम्बन्ध हुँदा पनि नेपाली फिल्मले चीनमा प्रदर्शनका लागि प्रयास नै गरेको छैन। निर्देशक दिपेन्द्र के खनाल पनि आफू निर्देशित फिल्म आमालाई चीनमा प्रदर्शन गर्ने प्रयासमा जुटेका छन्। उनले नेपाली चलचित्रको लागि पनि चाइनामा बजार खोज्न आवश्यक रहेको कुरा बताएका छन्। बलिउडका फिल्मले त्यहाँ कब्जा जमाइसकेको अवस्था छ। कन्टेन्ट राम्रो भए चीनमा फिल्म प्रदर्शन गर्न सकिने र आफूले आमा चीनमा प्रदर्शनका लागि प्रयास गरिरहेको बताएका छन्। उनले अनलाइन स्ट्रिमिङ प्लेटफर्म नेटफ्लिक्सका लागि पनि चाँडै आफू प्रयास गर्ने सोचमा रहेको बताए। शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म आमालाई दर्शक र समीक्षकबाट उम्दा प्रतिक्रिया मिलेको छ। प्रदर्शनको 2 दिने सेन्टी भाइरसका कारण व्यापारमा ठूलो असर परे पनि आइतबारबाट फिल्मले हलमा दर्शकको चाप बढाउँदै लगेको छ। वर्ड अफ माउथ बलियो भएका कारण फिल्म लामो रेसको घोडा बन्ने देखिएको छ। समीक्षकले फिल्मलाई अब्बल भनेका छन्। अजय देवगन अभिनीत फिल्म तानाजी the unsung वारियरले प्रदर्शनको 44औं दिनपछि पनि बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। फिल्मले अहिलेसम्म भारतीय बजारमा कुल 276 करोड 90 लाखको व्यापार गरेको छ। त्यस्तै फिल्मले विश्वभर 350 करोडको कमाई गरेको भारतीय मिडियाले बताएका छन्। यो अजयको 100औं फिल्म समेत हो। ट्रेड एनालाइस्ट तरण आदर्शले ट्विटरमा फिल्मको कलेक्सन आँकडा साझेदार गर्दै लेखेका छन्, फिल्मले अहिलेसम्म 276 करोडको व्यापार गरेको छ। गएका हप्तामा थुप्रै ठूला फिल्म रिलिज भए। यसका बावजुद पनि फिल्मले राम्रो व्यापार गर्यो, जबकि फिल्म थोरै स्क्रिनमा प्रदर्शन भइरहेको छ। तानाजी यस वर्षको सबैभन्दा ठूलो ब्लकबास्टर फिल्म साबित भएको छ। तानाजीले कबीर सिंह र बाहुबली 2 जस्ता फिल्मको रेकर्ड समेत तोडेको छ। त्यस्तै यो फिल्म अजयको करियरको सबैभन्दा ठूलो हिट फिल्म पनि बनेको छ। प्रदर्शनको समयमा यो फिल्मलाई लिएर दर्शकमा जबरजस्त क्रेज थियो, जुन अहिलेसम्म पनि कायमै छ। 100 करोड क्लबमा अभिनेता अजयको यो नवौं फिल्म हो। फिल्म 10 जनवरीबाट प्रदर्शनमा आएको थियो। ओम राउत निर्देशित तानाजी the unsung वारियरमा अभिनेता अजय देवगनसँगै काजोल र सैफ अली खानको प्रमुख भूमिका रहेको छ। यो फिल्म 17औं शताब्दीका मराठा योद्धा तानाजी मालुसरेको जीवनमा आधारित छ। फिल्ममा खलनायकको भूमिका सैफ अली खानले निभाएका छन् भने अजयको श्रीमतीको भूमिकामा काजोलले निभाएकी छिन्।